विज्ञानसम्मत कति नजिक छन् हाम्रा पर्व परम्पराहरू, यिनै विषयमा हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विशाल सिटौला। उहाँ चाहिँ नर्वेजियन विश्वविद्यालयमा 33 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ र पनि हाम्रो यो पूर्वीय दर्शन, सभ्यता, हाम्रा यिनी परम्पराको बारेमा उहाँले खास व्याख्या गर्नुहुन्छ। उहाँका थुप्रै पुस्तकहरू प्रकाशित छन्। उहाँको एकल पुस्तक संसार एक पाठशाला प्रकाशित छ भने वात्सल्य वार्ता अर्को एउटा पुस्तक प्रकाशोन्मुख अवस्थामा छ। आज हामी मातृशक्ति, देवी शक्ति, जसलाई हामीले यो नवरात्रभर पूजा अर्चना र आराधना गर्छौँ, यही देवी शक्तिको विज्ञानसँग तुलना गरेर हेर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। हजुरलाई यो एपी टेलिभिजन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी पनि वास्तवमा आफ्नो देश, आफ्नो धर्म, संस्कृति, परम्परा, वाङ्मय यति धनी छ। नेपाल भनेको यति धनी मुलुक हो, त्यसैको नेपाल आमाको छोरा भएको भएर यसमा पनि तपाईँहरू हामी सँगै मिलेर दशैं मनाउँ। आफूभित्र भएका यी चाहिँ असुरी कुरा, आफ्नो पशुत्वहरूलाई चाहिँ यही विजयदशमीलाई आधार मानेर हामीले चाहिँ युक्ति जुक्तिका साथ यसलाई गऱ्यौँ भने सबैको स्वस्थ र मुक्ति त्यसैमा छ। हजुरहरूलाई विजयदशमी, दीपावली, छठ, नेपाल पर्वत सब, नेपाल सम्बत सबको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ।
नेपाल सम्बत शुभकामना। हस्, शुभकामना।
धन्यवाद।
हस् हस्। यो समयमा हामीले घटस्थापनाको दिनदेखि दैवी शक्ति, देवी शक्तिको पूजा अर्चना उपासना गरिरहेका छौँ।
यो कस्तो छ भने बेस्टीमा जब नारायणलाई पनि अघि मैले कालरात्रिको कुरा गरेँ नि, जब रेस्टफुल अवेरनेस चाहिन्छ नारायणलाई पनि महामायाले, उनको आमाले शाक्त परम्परामा देवीको चाहिँ प्रमुखता भएको हुनाले उनलाई आमाको रूपमा देखिन्छ त्यहाँ। उनलाई चाहिँ त्यो आफ्नो मायामा, योग मायामा चाहिँ उनलाई योग निद्रामा सुताइदिन्छन् होइन नारायणलाई। अब त्यो सुतिसकेपछि विष्णु त के अरे ब्रह्मा त जसले क्रिएसनको क्रम सुरु गरिसकेका थिए उनकै कमलबाटै उ भएर अब कसरी सुरु गरेका थिए भन्दाखेरि पहिला त बाढीमा सुरु गरेको छ नि त होइन, त्यो पद, त्यही पदको अर्थ बनाएर पदार्थ भएर अनि मेटेरियल संसार क्रिएट भएको छ। उनलाई वेदको रूपमा भनिरहेको थिए। अब ऊ चाहिँ योग निद्रामा सुतेको हुनाले उनले चाहिँ त्यो जुन बाणीलाई डिप लिसनिङ भन्छ क्या साइकोलोजीमा, नगरे हुनाले त्यो काने गुजी त्यहाँ त्यो चाहिँ डिस्टर्सन भयो क्या, हियरिङमा डिस्ट्रक्सन भयो, डिस्टर्सन भयो होइन। त्यो काने गुजी भनेको त्यो मेटाफोर होइन। अनि त्यो काने गुजी नारायणले राम्रो गरी चाहिँ त्यो वेद नसुनेको हुनाले अनि मधु र कैटभ त्यहाँबाट काने गुजीबाट आए भन्ने त त्यो त एउटा मेटाफोर होइन, सिम्बोलिक कुरा हो होइन।
सुनेनन्।
अब त्यो आइसकेपछि ब्रह्मालाई नै एट्याक गर्न थाले होइन। अब राम्रो, अब मधु कैटभ कहिले मिठो कुरा हामीलाई सुन्न मन लाग्छ हो, नराम्रो कुरा सुन्नै मन लाग्दैन, मिठो कुरा पनि धेरै भयो भने त्यही पनि एभर्सन आउँछ होइन। अनि यसको चाहिँ क्रेभिङ र एभर्सन हामीमा पनि त छ नि होइन। जस्तो पोलिटिसियनहरू भनौँ न, कसरी छुक्याउँछन् झुक्क्याउँछन् मान्छेहरूले, नेपालको मात्रै कुरा गरेर होइन मैले, संसारभरि कि मिठो कुरा गरिदिन्छन् त्यसले एटेन्सन ग्राबिङ हुन्छ मान्छेको हो, कि चाहिँ अर्काको यस्तो निन्दा गरिदिन्छन् त्यसले पनि एटेन्सन ग्राब गरिदिन्छ हो।
त्यसले नै गरिदिन्छ।
अनि त्यो गर्न सुरु गरिसकेपछि त सृष्टि राम्रो हुने भएन भनेर फेरि अनि चाहिँ ब्रह्माले चाहिँ महामाया देवीलाई चाहिँ फेरि स्तुति गर भनिसकेपछि उनले फेरि आफ्नो माया निकालिदिन्छन् नारायणबाट।
यो त्यो
अनि त्यसपछि विष्णु मायाको रूपमा विष्णु भगवान प्रकट भएर, अब त्यो पुराणिक स्टोरी हो, साङ्केतिक हुन्छ, कयौँ युद्ध चलिसकिसकेपछि अनि फेरि त्यहाँ चाहिँ फेरि विष्णु मायाले नै अब हेर हामी यत्रो वर्षमा अब विष्णुलाई भन्न लगाए युद्ध गऱ्यौँ कसैको जित भएन, बरु वरदान माग भनिसकेपछि ल यसो हेरे अब त्यो मायाको संसारमा उनले चाहिँ पानी पानी देखे ती मधु कैटभ दुइटैले, मलाई यस्तो ठाउँमा लगेर मात्रै मेरो मृत्यु होस् जहाँ पानी नहोस् भन्दै, तथास्तु भन्दै अनि आफ्नो काखमा ल्याएर फेरि सुदर्शन चक्र ल्याएर काट्यो भनेर भन्न खोजेको हो।
पानी नहोस्।
यहाँनिर आफ्नोमा भएका जुन डिफाइलमेन्टहरू छ नि, यिनीहरू पनि छन् भनेर इम्ब्रेस गरिसक्यो भने मात्रै त्यो मिटिगेसन हुन्छ क्या, म्यानेजमेन्ट हुन्छ त्यसको। आफूमै त्यो गुणै छैन, टाटाडा राख्यो भने हुँदैन होइन।
हुँदैन।
त्यो त भयो मधु कैटभको कथा।
आज हामी आजको दिनबाट हामीले सुरु गरौँ। वा यो शक्तिलाई यहाँले कसरी अर्थ्याउनुहुन्छ?
आफूभित्रका भित्रको स्टोरीलाई मार्कण्डेयले बुझाउनलाई यी सब मेटाफोर स्टोरीहरू ल्याएको त्यो चाहिँ सम्भव हो वास्तवमा। अब त्यो भइसकेपछि त अब सृष्टिको क्रममा के हुन्छ भन्दाखेरि बिग बाङ बाङ गरेपछि त्यहाँ त एङ्ग्री मेनिफेस्टेसन हो नि, ठ्याक्क त्यो त त्यसमा त्यहाँ रिसको कुरा आउँछ त्यहाँ होइन। त्यसमा चाहिँ राक्षसहरू पनि आउने भइहाले रिसको प्रतीकको रूपमा है।
रूपमा।
त्यो रिस पनि प्योरली क्रिएसनको लागि भएको भए त हुन्थ्यो, तर त्यो त्यसको रेसिड्युअलहरू हुन्छ नि, त्यसको रूपमा चाहिँ महिषासुरहरू प्रकट भए त्यहाँ। रिस, रेज, एङ्गर, होस्टिलिटी भनिन्छ होइन साइकोलोजीको भाषामा। अब त्यो आइसकेपछि फेरि हामीभित्र त्यो रिस अघि मैले भने नि सिक्नु पर्दैन, त्यो जन्मजात इनबिल्ट भएर आएको छ नि, त्यो यति तगडा हुन्छ उसले चाहिँ सारा देवता गडली फ्याक्टरलाई पनि चाहिँ ओभरमास गर्न थाल्यो त्यहाँ होइन। त्यसपछि मनुष्यलाई पनि गर्न थाल्यो, किन्नरहरू सबै प्रकारको क्रिएसनका अरू कुराहरूलाई गर्न थालिसकेपछि अनि बल्ल अगाडिको त will power नै को उसमा चाहिँ विष्णुलाई दिएर अगाडिको ती मधुकैटभलाई त देवीले उ गर्दा थिइन्, त्यहाँ आफू प्रकट हुनु पर्यो अब त्यहाँनिर होइन, महिषासुरलाई इन्ड गर्न दुर्गाको रूपमा होइन त। महाकाली पनि लेखाएको छ कहीँ कहाँ, दुर्गा पनि लेखाएको छ त्यस्तै गरी।
माका दुर्गा
अनि त्यहाँ आइसकेपछि अनि उसलाई चाहिँ कैयौँ प्रकारको युक्ति जुक्ति लगाएर कैयौँ, त्यसैले यहाँ भन्न खोजेको के भन्दाखेरि हामीभित्र जुन एङ्गरको प्रोपेन्सिटी छ नि, त्यो सजिलो गरी यो शास्त्र पढेर, यो चाहिँ यो के अरे यी चाहिँ अब बजारमा पाइने किताबहरू पढेर अलिकति मेडिटेसन गर्दैमा हुनेवाला छैन नि क्या यिनीहरूलाई नि।
छैन छैन छैन।
ठ्याक्कै त्यसलाई बुझेर त्यसलाई पनि के अरे राम्रो गरी जानेर अनि लास्टमा त त्यो एङ्गर त इनर्जी रहेछ नि, खराब कुरा त होइन रहेछ नि। जब महिषासुर लडेर चाहिँ आमालाई देखिसकेपछि कति खुसी भयो त्यो, आहा मेरो आफ्नै आमाको हातबाट मेरो चाहिँ मुक्ति भयो भनेर है। भनेपछि त्यही इनर्जी जब चाहिँ अर्को डिरेक्सनमा जान्छ नि, त्यो त्यत्तिकै प्रखर हुन्छ।
प्रखर।
त्यो भएर चाहिँ त्यहाँ त्यो रिस आफूभित्र भएको चाहिँ रिसलाई म्यानेजमेन्ट, एङ्गर, होस्टिलिटी, रेज भनिन्छ। अब त्यति भइसकेपछि पनि सृष्टिमा त अब कम्प्लेक्सिटी बढ्दै जान्छ हो कि होइन। सुरुमा त अब बिग ब्याङ हुँदा त हाइड्रोजन र हिलियम मात्रै प्रकट भएको थियो, एकदम सजिलो थियो। अब तिनीहरूले चाहिँ सारा ती हाइड्रोजन र हिलियमको एक प्रकारको क्लाउड क्रिएट गरे, यसमा चाहिँ धूम्रलोचनहरू प्रकट भए होइन। अब कथा के कथा कथा हो, दुर्गा सप्तशतीमा त कथा आउँछ, यो 2 देखि 4 च्याप्टरसम्म महिषासुरको कथा सकिन्छ, त्यसपछि 5 देखि अगाडि सुरु हुन्छ यी अरू कथाहरू होइन।
हो हो कथाहरू
अब यसमा चाहिँ अब देवीले अब यी सब कुरालाई म्यानेज गर्नु पर्यो क्रिएसनमा होइन त। यी त्यतिखेरका देवताहरू जसलाई देवता भन्थे अरूले मनुष्यले गर्न सकेनन् त्यो। अनि त्यसमा चाहिँ फेरि देवी प्रकटै भएर होइन, पहिलो चाहिँ आएर चाहिँ धूम्रलोचनले भन्न थाल्छ, ओहो तिमी त कस्तो राम्री सुन्दरी, हाम्रो राजा शुम्भ निशुम्भ त्यहाँ छ, यस्तो राम्रो, तिमी त्यस्तो मान्छे पायो भने त क्या तिम्रो त भविष्य त क्या लह लह हुन्छ भनेर फसाउन थाल्छ। धूम्रलोचनलाई त युद्ध पनि गर्नु परेन, गरिसकेपछि ती उसको ती खत्तम भयो, त्यो ज्वाला निस्केर है। कुनै कुनैमा त्यसरी म्यानेज भएको छ। अनि पछि अब त धूम्रलोचनले त्यहाँ सकिसकेपछि उसले चण्डमुण्डलाई पठाउँछ।
पठाउँछ।
धूम्रलोचन भनेको जुन रियालिटीलाई जस्ताको तस्तै हेर्न नसक्ने छ नि, जस्तो भनौँ न अहिलेको मिडियामा र अरूमा यी जो सो कल सेलिब्रिटिजहरू हुन्छन् नि, 50 किसिमको मेकअप लगाएको हुन्छ, त्यो तपाईँलाई थाहा छ कि छैन, त्यो राम्रो खालको सबैभन्दा एक्सपेन्सिभ लिपस्टिक पनि त्यो गाईको त्यो मासुको त्यो सानो थिन लेयरको त्यो बोसोबाट बनाएको हुन्छ क्या।
हो हो
त्यस्तै गरी यी चाहिँ जो कपालहरू क्या लामो देखिन्छ नि, त्यो स्ट्रेट गरेर अनि स्याम्पो लगाएर त्यसमा सुँगुरको बोसो हुन्छ त्यो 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 कस्मेटिक उसमा होइन। त्यो देखेपछि हाम्रो धूम्रलोचन अब जाग्यो त्यहाँ आफूभित्र भएको, आहा यस्तो पाए त क्या आनन्द हुन्थ्यो भनेर होइन।
जाग्यो।
म मेन भएको हुनाले मेन पर्सपेक्टिभ भइरहेको छ, उनीहरूको पनि त्यही हो, क्या ह्यान्डसम मेन, वाह, यस्तो हेर्दाखेरि पनि क्या चाहिँ के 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 अरे यहाँका सेलिब्रिटिजहरू हमालहरू को को जस्तो देखिने है। अनि त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्छ है। अनि त्यसपछि तपाईँको अझ सृष्टिको क्रममा अरू च्यालेन्जहरू थपिँदै गए। अनि त्यसपछि त अब कथा हो कथा हो, उसले गएर चाहिँ आफ्नो राजालाई भन्छ शुम्भ निशुम्भलाई, भन्न नपाए ए के अरे अब चाहिँ कसको पालो आउँछ भन्दाखेरि चण्डमुण्डको क्या अलिकति पावरफुल मान्छे चाहियो नि। अनि चण्डमुण्डलाई चाहिँ डिल गर्नलाई यसमा चाहिँ तपाईँको प्यासनका, इन्टेन्स प्यासनका कुराहरू छन् होइन। यसमा चाहिँ कैयौँ प्रकारका यो डाइकोटोमी भनिन्छ क्या साइन्समा नि, यो गुड र ब्याडको जुन हामी गर्छौँ नि, जो जजिङ पिपल, चण्डमुण्ड जजमेन्टल हुन्छ क्या मान्छे, कैयौँ जजमेन्टल व्याख्या, त्यो मान्छेलाई नन जजमेन्टल हुन एकदम गाह्रो छ। स्पिरिचुअलिटीमा भन्न सजिलो छ है, गर्न त गाह्रो छ नि।
गाह्रो छ।
उसलाई पनि अनि चाहिँ चण्डिकाको रूपमा त्यहाँ चाहिँ वध गरेको कुरा छ। आफूभित्रको जुन जजमेन्टल नेचर छ नि, यो राम्रो त्यो नराम्रो, यो महिला यो पुरुष, यो नेप्टे यो च्याप्टे यो चुचे, त्यसबाट हामीले उठ्नुपर्छ। चण्डमुण्डले गराइरहेछ यो जति पनि यो चाहिँ एथनिक क्लिन्जिङको जुन समस्या छ नि, यो चण्डमुण्डले ल्याएको त्यो गलत तर्क क्या, कुतर्कको कल्टिभेसन भएर अनि त्यहाँनिर त्यसको पनि हामीले वध गरेनौँ भने संसारमा जुन प्रकारका एथनिक क्लिन्जिङका प्रब्लमहरू छन्, आपस आपसमा जुन लडेर मर्छन्, रुवान्डामा देखियो हामीले, सुडानमा देखियो, अरू ठाउँमा देखियो होइन, त्यो पनि चण्डमुण्डको खेल हो।
छ। तर्क छन्।
यसलाई पनि हामीले त्यो दृष्टिकोणले हेऱ्यो भने, त्यसरी प्रज्ञोदय गऱ्यो भने त्यसलाई म्यानेज गर्न सजिलो पर्छ।
अन्तमा छौँ।
ठ्याक्क जोड्दाखेरि चाहिँ तपाईँको जस्तो अब सबैभन्दा ठुलो प्रब्लम भनेको संसारको रक्तबीजको हो, कामना।
कामना, काम वासना,
कामनाको प्रतीक हो रक्तबीज।
वासना।
हेर्नुहोस् त मिडियाहरूले के के देखाएको छ। हामी पनि जस्तो म नर्वेमा बस्छु त भने नि यो कुनै राम्रो कुरा होइन। पारिपट्टि हरियो घाँस देखियो अनि त्यो कामनाले लग्यो त्यहाँनिर, त्यहाँ पुगिसकेपछि फेरि अरू अरू कुरा एकदमै नयाँ मोडलको कार यता देखियो, फेरि त्यहाँ कामनाले विषय जाग्यो, रक्तबीज जागिहाल्यो, कामनाले विषय पायो, रक्तबीज जागिहाल्यो। त्यसलाई नाश गर्न त बाप रे बाप, दुर्गाले पनि आफ्नो चाहिँ विशेष पावर गएर काली यसलाई त बहुत गाह्रो भयो भन्दै हुँदै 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 भद्रकालीलाई उपस्थित गराएर बल्ल त्यसलाई जितेको जुन कथा छ नि, त्यसैले यो कामना एसपिरेसन, नयाँ जेनेरेसन हेर्नुहोस् भागिरहेछन्, कामना त हो नि होइन। यो रक्तबीजलाई म्यानेज गर्न जरुरी छ। त्यो गरेन भने जति विकास गरे पनि हामी गरिबी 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 नै फिल गर्छौँ र गरिबीमै जिउनेवाला छौँ।
रहन्छौँ। सर, आज हामीले यसलाई एकदमै फरक ढङ्गबाट व्याख्या गऱ्यौँ। हाम्रो सृष्टि संरचना, त्यसको स्वरूप, लय, त्यसको सन्तुलन व्यवस्थापनका लागि भनौँ न हाम्रो जुन हामीले मान्दै आएको त्यो दैवी शक्तिको भूमिकाको बारेमा एकदमै विज्ञान सम्मत ढङ्गबाट व्याख्या गऱ्यौँ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद अनि बडा दशैंको धेरै शुभकामना।
हजुरलाई यो एपी टेलिभिजन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी पनि वास्तवमा आफ्नो देश, आफ्नो धर्म, संस्कृति, परम्परा, वाङ्मय यति धनी छ। नेपाल भनेको यति धनी मुलुक हो, त्यसैको नेपाल आमाको छोरा भएको भएर यसमा पनि तपाईँहरू हामी सँगै मिलेर दशैं मनाउँ। आफूभित्र भएका यी चाहिँ असुरी कुरा, आफ्नो पशुत्वहरूलाई चाहिँ यही विजयदशमीलाई आधार मानेर हामीले चाहिँ युक्ति जुक्तिका साथ यसलाई गऱ्यौँ भने सबैको स्वस्थ र मुक्ति त्यसैमा छ। हजुरहरूलाई विजयदशमी, दीपावली, छठ, नेपाल पर्वत सब, नेपाल सम्बत सबको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ।
नेपाल सम्बत शुभकामना। हस्, शुभकामना। हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विशाल सिटौला। उहाँसँगको यो नवरात्र महिमा विश्लेषणसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
जय।